जीवन आफैमा एउटा दर्शन हो, तर यदि भएर पनि हामीले त्यो बाहेकका दर्शनहरू बनाएर हामी आफूलाई साक्षर बनाउन, शिक्षित बनाउन अथवा कुनै विषयमा दक्ष बनाउन खोजिरहन्छौँ। हामी साहित्य सङ्गालोमा छौँ। साहित्य सङ्गालोको नियमित श्रृङ्खलाहरूमा हामी तपाईँको माझ आइरहन्छौँ। विशेष गरी हामी साहित्यलाई नै केन्द्रमा राखेर कुरा गर्छौँ यो च्यानलमा। तपाईँले यसलाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्नुहोला। आज भने अलिकति फरक कुरा, साहित्यसँगै जोडिएको विषय हो। भाषाविद हुनुहुन्छ उहाँ, शिक्षाको क्षेत्रमा अन्वेषक पनि हुनुहुन्छ, उहाँको आफ्नै कन्सल्टेन्सी पनि छ पुतली सडकमा। राजु शर्मा आज हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी शिक्षाका कुरा, भाषाका कुरा, उहाँको जीवनशैली र आरोह अवरोहका कुराहरू केही गर्छौँ। आज हामीसँग राजु शर्मा हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्छु।
धन्यवाद, धन्यवाद आसमा।
हजुर।
तपाईँ मेरो छोरीको उमेरको हुनुहुन्छ र म तपाईँलाई त्यही ढङ्गले चाहिँ लिन्छु, होइन, र मलाई खुसी पनि लाग्छ, होइन।
हजुर। हजुर सर। हजुर। पहिला अलिकति बाल्यकालबाट, अघि हजुरले मैले शिक्षा सोद्धाखेरि म साक्षरता चाहिँ मेरो तिनवटा विषयमा छ, तर म त्यसलाई शिक्षा भन्दिनँ भन्नुभयो होइन, त्यसमा हजुरले मास्टर्स गर्नुभएको छ।
होइन, म शिक्षा भन्दिनँ। अहिलेसम्मको कुनै पनि प्रणालीलाई, होइन, शिक्षा प्रणालीलाई म स्वीकार्दिनँ।
म शिक्षा मान्दिनँ।
म त मामलामा विद्रोही छु, होइन।
त्यसको लागि बाल्यकालदेखिका पृष्ठभूमिहरूले काम गरेका हुन् सर। अलिकति बाल्यकालतिर फर्किन्छु।
मेरो बाल्यकाल बहुत सामान्य थियो, होइन, र म एक किसिमको निम्न मध्यम वर्गीय परिवारबाट उदाएको हुँ, हुर्किएको हुँ, होइन।
हजुर।
तर त्यस्तो भए पनि मेरो मातापिताले मलाई एकदम राम्रो सुख सुविधा, आफूले जुटाउन सक्ने सबै सुख सुविधा अनुसार हुर्काउनु भयो। मेरो बचपनमा सानातिना आर्थिक अभावहरू अथवा अन्य खाले सानातिना अभावहरू थिए होलान्, तर म ती कुनै कुरालाई मान्दिनँ, ती गौण गौण थिए।
हजुर काठमाडौँमै जन्मिनु भयो?
होइन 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 होइन, म पूर्व इलाम र झापामा हुर्किएको हुँ।
कहाँ सर? इलाम र झापा।
हाम्रो पुर्ख्यौली पहाड इलाम हो र मेरो धेरै समय झापाको दक्षिण झापामा व्यतीत भयो र म त्यतै हुर्किएको हुँ।
हजुर हजुर। हजुरले शिक्षाको हजुरको अन्वेषणमा पछि आउँछु, तर त्यति भएर पनि साहित्यमा, भाषामा अनि ELT हजुरले तिनवटा विषयमा मास्टर्स सक्नुभयो होइन, त्यो साक्षरता चाहिँ किन जरुरी भयो यहाँलाई?
हजुर हजुर हजुर। खास गरी औपचारिक शिक्षाको जुन माग छ समाजमा, त्यसले त निश्चय पनि सबैलाई चाहिँ सबैलाई प्रभाव पारि नै हाल्छ, होइन।
प्रभाव पार्छ।
म पनि समाजको त्यही अङ्ग भएकोले म त्यसमा हेल्लिएँ, होइन। मैले पनि ती लेभलहरू पार गर्नै पर्यो गरी खानको निम्ति, भविष्यलाई उज्यालो बनाउनको निम्ति।
हजुर।
तर पछि पछि मैले बुझ्दै गएँ, जेलाई हामी शिक्षा भन्थ्यौँ, होइन, त्यो वस्तुत त्यो शिक्षा होइन रहेछ। शिक्षाको लेभलसम्म हामी पुगेकै रहेनछौँ। सामान्यतया विश्वको, नेपालको सन्दर्भमा अहिले हामी 65% जति साक्षर छौँ, शिक्षित छौँ भनेर भन्दाखेरि म चाहिँ हेरी नेपालमा साँचो अर्थमा 1% मान्छे मात्रै पनि शिक्षाको परिभाषा अनुसार शिक्षित छैनन्, दीक्षित छैनन् भनेर भन्छु।
पर्दैन।
एकभन्दा कम प्रतिशत मान्छेहरू शिक्षित वा दीक्षित छन्।
यसो भनिरहँदा हजुर आफै होइन शिक्षाकै क्षेत्रमा साक्षर बनाइरहनु भएको छ केही विद्यार्थीहरूलाई, तिनीहरूलाई पनि एउटा उज्जवल भविष्यतिर लानु एउटा पाटो छ होइन, यसरी दुईटा तरिकाले छुट्याउँ र अर्को हजुरले भनेको शिक्षाको कुरा छ, यो दुईटालाई कसरी समायोजन गर्ने त अब?
वस्तु त अहिले हामी शिक्षाको नाममा जे गरिरहेका छौँ, होइन, त्यो शिक्षा होइन, त्यसलाई म साक्षरताको मात्रै दर्जा दिन्छु, मैले बताइहालेँ, होइन। म पनि जीवन जिउने उपक्रममा त्यस्तै त्यस्तै कामहरू गरिरहेको छु जसले मलाई जीवन जिउन सघाइरहेको छ।
हजुर।
त्यो मामलामा हामीले अहिलेको शिक्षा या साक्षरता जे भनौँ त्योप्रति अनुगृहित हुनैपर्छ, होइन।
हजुर हजुर।
अरू पनि त्यही गर्दैछन् र म पनि त्यही समाजको एउटा अङ्ग हुँ, होइन, अङ्ग हुँ र तिनै उपक्रममा व्यस्त छु।
उपज हो।
तर अब यस्तो समयको मोडमा हामी आइपुगेको छौँ कि हामीले वास्तवमा सही अर्थमा शिक्षाको पहिचान गर्नुपर्छ, त्यसको परिभाषा दिन सक्नुपर्छ र त्यतातिर लाग्नु जरुरी छ।
शिक्षा चाहिँ के हो त?
शिक्षा मैले भन्दा राम्रो, मैले नामै लिनुपर्दा म कम्तीमा दुईजना वैज्ञानिकको नाम लिन्छु, होइन। जसमा एकजना मैले एकदमै मान्ने, बाँकी विश्वले पनि मान्ने ब्राजिलका शिक्षाविद डाक्टर पाउलो फ्रेरे हुनुहुन्छ, होइन। फ्रेरेले शिक्षाका तीन आयामलाई केलाउनु भएको छ।
उम्,
पहिलो आयाम भनेको शिक्षा भनेको हाम्रो पुस्तैनी हिसाबले, पुर्ख्यौली हिसाबले, बा आमाले, घरमा परिवारमा दिदी भाइ दाजु बहिनीहरूले चाहिँ जुन सब्जेक्ट लिएका छन्, जुन विषयमा जुन विधामा अध्ययन गरेका छन्, त्यो विधामा होइन कि तपाईँ जहिले पनि छान्दाखेरि एउटा नौलो विधा छान्नुहोस् होइन, र नौलो ज्ञान चाहिँ आर्जन गर्नुहोस्।
उम्, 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 उहुँ,
नौलो ज्ञान जहिले पनि शिक्षा हो होइन, पुरानो ज्ञान शिक्षा होइन होइन।
उम्, उहुँ, उम्।
पहिलो कुरा न्यू नलेज भन्छौँ हामी त्यसलाई होइन, त्यो नयाँ हुनै पर्यो, त्यो इनोभेटिभ हुनै पर्यो।
हजुर, हजुर, हजुर। उम्,
अनि दोस्रो शिक्षाको आयाम चाहिँ के हो भने हर हालतमा त्यो प्र्याक्टिकल एप्लिकेसन त्यसको हुनु पर्यो, प्रयोगात्मक हुनु पर्यो, प्रयोगधर्मी हुनु पर्यो, त्यसलाई प्रयोग गरिएकै हुनु पर्यो।
उहुँ, उम्। हजुर, हजुर। उम्,
यसको लागि म के उदाहरण दिन्छु भने हामी यदि बाटोमा गाडी हाँक्दै, मोटरबाइक हाँक्दै होइन, जुन पनि सवारी साधन हाँक्दै हामी काठमाडौँका सडकमा गयौँ भने
उम्, उहुँ,
तपाईँको बाइकहरू आफ्नो लेनमा हुँदैनन्, गाडीहरू अक्सर आफ्नो लेनमा हुँदैनन्, फोर व्हिलरहरू अलिअलि लेनमा हुन्छन्, तर टु व्हिलरको लेनको ठेगान छैन र उनीहरू बडा जिगज्याग तरिकाले बाटोमा गाडी हाँकिरहेका हुन्छन् र कतिपय अवस्थामा जामको कारण उनीहरू बन्छन्।
उम्, उहुँ, उम्। छैन। उम्, हजुर, हजुर।
ट्राफिक प्रहरीलाई त्यो जाम सम्हालिन सक्नुहुन्छ र सामान्य नागरिकहरू त्यसबाट एकदमै प्रताडित छन्।
उहुँ, उम्,
काठमाडौँको जनसङ्ख्या झन्डै 50 लाखको अनुमान गर्ने हो र नेपालको औसत साक्षरता दरलाई चाहिँ 65%, 65% मान्ने हो राष्ट्रिय औसत दर भने त्यो बाटोमा हाँकिरहेका मान्छेहरू पनि तिनै 65% साक्षर अथवा शिक्षित समुदायका हुन् भने उनीहरू किन शिक्षितको जस्तो व्यवहार गर्दै छैनन् त होइन?
उम्, उहुँ, उम्, उम्, उहुँ, उम्।
त्यसकारण म शिक्षालाई शिक्षा भन्दिनँ होइन, प्रयोगात्मक शिक्षा चाहियो।
प्रयोगात्मक शिक्षा चाहियो। हजुर, अँ, अँ,
प्रयोगात्मक शिक्षा भनेको कक्षा 1मै गाडी हाँक्दा लाइनबाट हाँक्नुपर्छ, क्रस गर्दा जेब्रा क्रसिङबाट गर्नुपर्छ होइन, पहिले नै सिकाइदिएको छ, हरेक करिकुलममा त्यो छ, इङ्ग्लिस मिडियममा पढौँ या नेपाली मिडियममा पढौँ भनेपछि बच्चाले त्यो एसएलसीसम्म पढ्दै आयो, सायद मास्टरसम्म पनि तिनै कुरा दोहोऱ्याउँदै आयो, तर ऊ बाइक हाँक्दा अथवा गाडी हाँक्दा किन त्यो कुरालाई फलो गरिरहेको छैन?
उम्। पहिल्यै सिक्नु पर्यो। उम्, छ, अँ, अँ। नेपालीबाट। उहुँ, उम्,
फेरि त्यसलाई साक्षरता पनि भन्नुहुन्न र त्यसलाई झन्डै एनिमल जन्तुको दर्जा दिनुहुन्छ त्यस्तो कामलाई होइन।
उहुँ,
त्यसकारण अहिलेको शिक्षा प्रायोगिक छैन, प्रयोगधर्मी छैन होइन, त्यसको उपादेयता छैन, हुनु पर्यो एकदम।
उम्, अहँ। नयाँ ज्ञान, प्रयोगधर्मी शिक्षा, त्यसपछि?
त्यसपछि तेस्रो कुरा चाहिँ बहुत बहुत सान्दर्भिक अहिलेको समाजमा अथवा पहिलेको समाजमा पनि होइन, त्यो छ ज्ञानको एउटा उद्देश्य के हो भने ज्ञानले हामीलाई गरी खुवाउने मात्रै होइन कि होइन, जीविकोपार्जनको साधन उपलब्ध गराइदिने मात्रै होइन कि ज्ञानले हामीलाई करुणामय बनाओस् होइन, हामीमा दयाका भावनाहरू भरोस्, हामीमा अनुगृहित हुने भावनाहरू भरोस् होइन, हामी हामीलाई बनाउने ईश्वरीय शक्तिप्रति होइन, हामी हामीलाई बनाउने ब्रह्माण्डका शक्तिहरूप्रति होइन, हामीले लिने हरेक सास हामीलाई उपलब्ध गराउने प्रकृतिप्रति होइन, हामी हाम्रा पुर्खाहरूप्रति होइन, अनि हामी हाम्रो जीवनलाई सार्थक पार्नका निम्ति जस जसले पनि योगदान गर्नुभएको छ उहाँहरूप्रति हामी अनुगृहित छौँ कि छैनौँ, हामी आदर प्रकट गर्न सक्छौँ कि सक्दैनौँ होइन।
उम्, उहुँ, उम्। हजुर, एकदम। भरोस। उम्, उम्, उम्। आफूभन्दा ठुलो चिज देख्नु पर्यो। अँ, हजुर। उम्, उहुँ, उम्, उहुँ, उहुँ।
हो, ती भावनाहरू ज्ञानले हामीभित्र भरेको हुनुपर्ने हो।
पर्ने हो।
तर आजको युगमा त कोही कसैलाई मान्न तयार छैन, कोही कसैलाई आदर गर्न तयार छैन, कोही कसैको ख्याल राख्दैन होइन भने शिक्षाको यो अन्तिम पहलु शिक्षाले आफैले, शिक्षित व्यक्ति आफैले, साक्षर व्यक्ति आफैले पालना गर्न सकिरहेको छैन।
उम्, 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 उम्।
त्यसको मतलब शिक्षा अधुरो छ।
अर्को यहाँले मानेको वैज्ञानिक?
अर्को वैज्ञानिक चाहिँ मैले विश्वस्तरीय सोचक, उहाँ पनि भाषाविद नै हुनुहुन्छ होइन, अमेरिकाको नामुद विश्वविद्यालय हार्वर्ड, एमआइटी होइन जस्ता विश्वविद्यालयहरूमा चाहिँ अध्यापन गराउनुहुने डाक्टर नोम चोम्स्की मैले मानेका युगान्तकारी व्यक्तित्व हुन् है त।
उहुँ, उम्, उम्, उहुँ, उम्, उहुँ, उम्, उम्,
र अब म आफै पनि भाषा विज्ञानको छात्र भएकोले, सिकारु भएकोले होइन, जहिलेदेखि म उहाँको सम्पर्कमा आएँ होइन, तबदेखि नै म यी व्यक्तित्वहरूप्रति होइन चाहिँ नतमस्तक छु होइन, प्रभावित छु र म उहाँहरूलाई पूर्णतः समर्थन गर्छु होइन, र उहाँहरूले दिएको निर्देशन होइन, उहाँहरूले प्रसारित गरेको ज्ञान त्यो सबै कुरालाई म आफ्नो दैनिक जीवनमा मैले फलो गरिआएको छु।
उम्, उहुँ, उम्, उम्। अहँ, अहँ, उम्। गर्छु, हजुर। यहाँ साहित्यको पनि विद्यार्थी, यहाँले भनेको त्यो प्रयोगात्मक शिक्षालाई नि साहित्य पढेका विद्यार्थी अथवा साहित्यमा लागेकाहरूले केही पुरा गर्न सक्छन्?
साहित्यको एउटा अभिष्ट, एउटा राम्रो अभिष्ट के हो भने भौतिक जीवनका अन्य विभिन्न आयामबाट माथि उठेर साहित्यले हामीभित्र दयाशीलता, करुणाका भावहरू भर्छ, होइन, भर्छ।
जन्माउँछ।
भौतिक विज्ञान, भौतिक समाजमा अरू धेरै कुराहरू छन्, तर साहित्य बिल्कुल फरक भएर आउँछ र त्यसले हाम्रो जिन्दगीलाई बढी मैले भन्नुपर्दा रङ्गिन, बढी सान्दर्भिक बनाउँछ, त्यसलाई रङ भर्छ, होइन। त्यसकारण बढी सुन्दर बनाउँछ, एन्हान्स गर्छ। त्यस अर्थमा साहित्य राम्रो हो, तर साहित्य पनि यो मामलामा असफल भइरहेछ नराम्रोसँग, है त।
कसरी? हजुर।
अहिलेसम्म हामीले अब भनौँ न साहित्यको राम्रो विकास चाहिँ ग्रिक सभ्यतादेखि यता भएको मानिन्छ। त्यसलाई हामीले 3000 वर्षको हिसाब गर्ने हो भने साहित्य 3000 वर्षदेखि हाम्रो बिचमा हुर्किँदै आइरहेको छ हाम्रा सभ्यताहरूमा, होइन, क्रमशः। तर भनेको साहित्य 3000 वर्ष जति पुरानो भयो भनेर कल्पना गर्दा पनि साहित्यले त यतिखेर विश्वलाई नै छपक्कै ढाकिसक्नु पर्थ्यो र मनुष्य धेरै करुणाशील भइसक्नु पर्थ्यो, होइन, भएको छैन, होइन।
भइसक्नु पर्थ्यो तर भएको छैन। हजुर हजुर।
मनुष्य झन् क्रूर भएर भइरहेछ। हामी समाजमा काफी धेरै अपराधको सामना गरिरहेका छौँ, अपराधका साक्षीहरू छौँ, होइन। यस्तो आधुनिक युगमा, यस्तो परिष्कृत युगमा, होइन, जसमा हामीलाई सत्ययुगको भन्दा बढी भौतिक सुविधाहरू प्राप्त छ अहिले, होइन, प्राप्त छ र सत्ययुग त्यो होइन, यो चाहिँ सत्ययुग भनेर भन्न बाध्य भएको छौँ अहिले हामी सुविधाका हिसाबले।
हजुर हजुर। प्राप्त छन्। त्यही हो।
यतिखेर साहित्य, शिक्षा सबै चुचुरामा पुग्नुपर्ने हो नि, खास गरी किन पुग्न सकिरहेको छैन? किन विश्वको एउटा ठुलो जनसङ्ख्या साहित्यविहीन छ, साहित्यको प्रभावबाट चाहिँ वञ्चित छ, होइन, र शिक्षाविहीन छ, शिक्षाका प्रभावबाट वञ्चित छ।
त्यसो त साहित्य लेख्नेहरू पनि शिक्षित छन् भन्न त सकिएन नि त, होइन? त्यसो भए त।
सबैले कोसिस गरिराख्नुपर्छ आफ्नो ठाउँबाट, त उहाँहरूलाई दोष दिन मिल्दैन। सबैले आफ्नो ठाउँबाट कोसिस गरिराखेको हुनाले, होइन, कसैलाई पनि दोष चाहिँ दिन मिल्दैन, होइन, भएको चाहिँ छैन।
तर भएको चाहिँ छैन। किन नभएको सर? यो के हुनुपर्थ्यो?
मनुष्यले, मैले भनिहालेँ, यो खास गरी जीवनमा हामी जहाँ पनि दुःख पाइरहेका हुन्छौँ त्यो शिक्षाको असफलताले दुःख पाएको हौँ। किनभने शिक्षाले हामीमा विवेक भरिदिएको छैन, होइन। मान्छेले जानेर पनि बुझ पचाइरहेको छ विवेकको घडीहरूमा, होइन।
घडीहरूमा हो।
त्यसकारण चाहिँ सामान्यतया जानेर शिक्षा अथवा हाम्रा प्रयत्न, हाम्रा उपक्रमहरूले हामीमा विवेकको सिर्जना गर्दैनन्, विवेकको प्रयोग गराउँदैनन्, होइन। त्यहाँदेखि मनुष्य मनुष्य रहँदैन, आफ्नो लेभलबाट तल झर्छ, तल झर्छ।
तल झर्छ।
त्यसकारण यो अहिलेका सम्पूर्ण दुःखहरू ती कुराबाट सिर्जित हुन्। बुद्धदेखि, बुद्ध पहिलो वैज्ञानिक हुनुहुन्थ्यो, पहिलो रिसर्चर हुनुहुन्थ्यो जसले मान्छेको दुःखको कारण आजभन्दा 2500 वर्ष अगाडि नै पहिले आएर मनुष्यलाई घोषणै गरिदिनु भएको थियो बाँकी समाजलाई, होइन। त्यहाँदेखि यता मनुष्य सम्हालिनु पर्थ्यो, बुद्धबाट सिक्नु पर्थ्यो, होइन, बुद्धबाट सिक्नु पर्थ्यो। तर त्यस्तो गरेको पाइँदैन, होइन।
हजुर।
त्यस्तो गर्न सकेको छैन मनुष्य जातिले। मनुष्य जाति भन्दिनँ म, यसलाई प्रजाति भन्छु, स्पेसिज भन्छु। डार्विनले मनुष्य बाँदरबाट बनेको भनेर भनेको थिए, मनुष्य अझै बाँदरकै मानसिक हालतमा छ। उसको दिमागको साइज बाँदरको भन्दा भौतिक रूपले बढेको भए पनि अरू आयामबाट त्यो बढेको छैन। खासै बढी मान्छेले बाँदरको लेभलबाट तरक्की गर्न सकेको छैन। मनुष्य अहिले पनि बाँदरकै अवस्थामा छ कतिपय अवस्थामा।
अब अन्वेषणको पाटो छ होइन, यहाँले त्यो आफ्नो अन्वेषणबाट यो कुराहरू पत्ता लगाउनु भयो।
हजुर, अन्वेषण, हजुर हजुर,
अब यति पत्ता लगाइसकेपछि यसलाई समाधान गर्न अथवा न्यूनीकरण गर्न यहाँको पनि भूमिका हुन्छ। विद्यार्थीहरू आउँछन् कन्सल्टेन्टमा भाषा पढ्नको लागि, होइन?
भाषा पढ्छन् हजुर।
हजुर।
उनीहरू विशेष गरी विदेशमा जानको निम्ति तयारी गरिरहेका हुन्छन्।
हजुर
म आजीविकाको लागि तिनै कामहरू गरिराखेकोले, होइन, मैले गर्ने धेरै कामहरूमध्ये एउटा काम त्यो पनि भएकोले, होइन, त्यो पनि भएकोले म उनीहरूलाई त्यो मामलामा सघाइरहेको हुन्छु।
हजुर हजुर। तर त्यो पनि हो। हजुर, दिनौँ नयाँ मान्छेहरूसँग यहाँको भेट हुन्छ होइन, ती पनि विद्यार्थीकै रूपमा आएका छन्, साक्षर भएर आएका छन् र जीवनलाई शिक्षित बनाउनतिर लागिराखेका छन् भनौँ यहाँकै भाषामा भन्दाखेरि।
हजुर, आएका हुन्छन्, आएका छन्। हजुर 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 हजुर।
अब यहाँको भूमिका अथवा योजनाहरू चाहिँ के छन् त यहाँले भनेका कुराहरूलाई अलिकति न्यूनीकरण गर्नको लागि?
अब मैले भनेको कुरालाई, मेरा विचारहरूलाई, मेरा अभिव्यक्तिहरूलाई अलिकति सार्थक रूप दिनलाई केही योजना चाहिन्छ, होइन। निश्चित रूपमा अबको शताब्दीलाई चाहिने नयाँ खाले शिक्षा कस्तो हुन्छ भनेर वास्तवमा हामी खोजी गरिरहेका छौँ, भेटिसकेको छैनौँ होइन, भेटिसकेको छैनौँ।
उहुँ, उम्, उम्,
सबै खाले शिक्षा प्रणालीहरूलाई हामी जज गरिरहेका छौँ।
उम्,
संयोगले म एउटा चाहिँ काउन्सिलर हुँ, एजुकेसनल कन्सल्ट्यान्ट काउन्सिलर।
उहुँ, उम्,
त्यो भएर मलाई विश्वका झन्डै 100वटा राम्रा विश्वविद्यालयहरू, झन्डै 100वटा मुलुकका 100वटा राम्रा विश्वविद्यालयहरूले आफ्नो शिक्षालाई कसरी प्रसारित गर्न, विश्वव्यापी रूपमा प्रसारित गर्न खोजिरहेछन् भनेर मैले त दिनदिनै त्यसको बारेमा खोजी गर्नुपर्ने हुन्छ।
उहुँ, हजुर। थाहा छ। उम्, उहुँ, उहुँ, उम्, उम्,
त्यो मेरो दैनिक काम हो होइन। त्यसकारण म यो मुलुकका 11वटा विश्वविद्यालय अथवा अमेरिकाका 3-4 हजार विश्वविद्यालय भनेर म त्यतिमा सीमित हुन्न।
हजुर। उम्, उम्, उहुँ,
म विश्वभरिका विश्वविद्यालयहरूले आफ्नो विश्वविद्यालयको स्तरबाट कसरी नयाँ खाले शिक्षाको भनौँ नयाँ खाले शिक्षाको सूत्रपात गर्नलाई जे पनि कोसिसहरू भइरहेछन् म तीसँग एक हिसाबले सुसूचित सुसूचित छु होइन।
उम्, हजुर, हजुर। अँ, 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 हजुर।
त्यो मेरो कामै हो।
उम्,
त्यो हिसाबले हुँदै नभएको त होइन होइन, धेरै काम भइरहेका छन्।
उम्, उम्, उम्,
कहिलेकाहीँ कस्तो हुन्छ भने एकदमै नामी विश्वविद्यालयको रूपमा क्याम्ब्रिज, अक्सफोर्ड,
उम्,
हार्वर्ड, MIT होइन, क्यालटेक, जापानका टोकियो युनिभर्सिटी होइन, अस्ट्रेलियाको कर्टिन र अरू धेरै युनिभर्सिटीहरू होइन, हाम्रै मुलुकको त्रिभुवन विश्वविद्यालय, यो मुलुक त्यो मुलुक, यो ठाउँ त्यो ठाउँ, यो विश्वविद्यालय त्यो विश्वविद्यालय होइन कि सबै विश्वविद्यालयमा राम्रा रिसर्च भइरहेका हुन्छन् होइन, राम्रो नतिजा आइरहेको हुन्छ।
उम्, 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 उहुँ, उम्,
हामीले राम्रोलाई राम्रो भन्ने हो, अपनाउने हो, त्यसलाई शिक्षामा गणना गर्ने हो होइन।
उम्, उम्, उम्,
बाँकी औसत प्रोफेसर, प्राध्यापक, लेक्चरर, टिचरलाई जागिर मात्रै खुवाउने गरी जे उपक्रम भइरहेको छ त्यसको विरोध गर्ने हो।
उम्, उम्, उम्,
त्यस्तो चाहिँदैन, त्यस्तो युनिभर्सिटी नै खारेज गरे पनि हाम्रो मुलुकलाई खासै घाटा हुँदैन भनेर हामी भन्छौँ।
उम्, हुँदैन। भनेको मान्छेलाई को विवेक बढाउने शिक्षा चाहियो होइन युनिभर्सिटी।
नेपालमा 35,000 विद्यालयहरू छन्, 35,000 विद्यालय छन्, 11वटा विश्वविद्यालयहरू अहिले चाहिँ सञ्चालनमा छन्।
उम्, उम्, उहुँ, हजुर।
35,000 विद्यालयहरू छन् होइन।
उम्,
35,000 विद्यालयमा तपाईँको झन्डै 7,000 जति संस्थागत विद्यालय, जसलाई हामी बोर्डिङ स्कुल भन्छौँ, ती छन् अङ्ग्रेजी माध्यमका होइन।
उम्, उम्, उम्,
अनि तपाईँको 27,000 विद्यालयहरू सरकारले चलाइरहेको छ आफ्नै तलब भत्ता खुवाएर शिक्षक र प्रशासकहरूलाई होइन।
उम्, उम्, उहुँ,
र झन्डै 700 जति विद्यालयलाई चाहिँ मर्ज गरेर काम नलाग्ने विद्यालयहरू, फेल भएका विद्यालयहरूलाई मर्ज गरेर अहिले चाहिँ 700 जति बनाएको हुनाले होइन, हामी एउटा रफ तथ्याङ्क के निकाल्न सक्छौँ भने नेपालका 35,000 जति स्कुलहरूमा
उम्, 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 उम्,
6देखि 7,000 जति चाहिँ आवासीय अङ्ग्रेजी माध्यमका विद्यालयहरू, प्राइभेट विद्यालयहरू जसलाई हामी संस्थागत भन्छौँ।
उम्, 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 हजुर, हजुर।
अनि त्यहाँबाट बाँकी 26,000 जति, 26-27 हजार चाहिँ सरकारले चलाएका सामुदायिक विद्यालयहरू र 1,500देखि 1,000 जति, झन्डै 600-700को हाराहारीमा हुन आउँछन् ती, मैले रफली भने होइन, अनुमानित हिसाबमा।
उम्, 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 उम्,
त्यसो गर्दा त्यति विद्यालयहरू नेपालमा सञ्चालन छन्।
उम्,
तर के नेपालको शिक्षाले आफ्ना नागरिकलाई त्यो खालको कन्फिडेन्स, आत्मविश्वास दिन सकेको छ त?
दिन सक्यो त? उम्,
जङ्गबहादुरको पालादेखि पहिलो दरबार हाई स्कुल बनेर झन्डै 1990मा पहिलोचोटि एसएलसी पटना विश्वविद्यालय, कोलकाता विश्वविद्यालयको सहयोगमा जब नेपालमा एसएलसी सुरुवात भयो होइन, त्यो बेला 90देखि गणना गर्ने भने 90देखि 2000सम्म नै 10 वर्ष भयो।
उम्, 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 उम्,
यता हामीले 75 गऱ्यौँ, 75 र 10 जोड्दाखेरि 85 वर्ष भयो नेपालमा संस्थागत हिसाबले औपचारिक शिक्षा को पाठ्यक्रम चलेको।
उम्, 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 उम्,
85 वर्षमा मुलुकले काँचुली नै फेरे पनि शिक्षा को भर पायो त मुलुकले, शिक्षाको भर पायो त समाजले।
उम्, उम्,
85 वर्ष बुढो भइसक्यो हाम्रो शिक्षा, शैशव अवस्थामा त छैन, यो वृद्धावस्थामा छ अथवा प्रौढावस्थामा छ।
उम्, उम्, उहुँ, उम्,
प्रौढावस्थामा पुगेपछि शिक्षाले हाम्रो समाजलाई भरथेक गर्नुपर्ने हो नि, तर समाज त झन् सम्हाली नै नसकिने हिसाबले चाहिँ
उम्, भएको छ, गएको छ।
समाजमा विकृतिकरण भइरहेको छ होइन।
उम्,
भनेपछि शिक्षाको भर भएन, भनेपछि शिक्षा साक्षरताको लेभलमा शिक्षाको डिमोसन भयो।
साक्षरता शिक्षा नबन्ला, तर साक्षरता पनि जरुरी त छ नि होइन सर?
जरुरी छ, जरुरी छ। साक्षरताको कुनै विकल्प छैन।
साक्षर चाहिँ हुनुपर्छ।
साक्षरता हुनै पर्छ, साक्षरता हुनै पर्यो।
तर साक्षरतालाई शिक्षा भन्नु भएन।
म त अहिलेको पिएचडीसम्मको शिक्षालाई पनि साक्षरतै भन्छु, त्यो शिक्षा होइन, होइन?
उम्, उहुँ,
किनभने पिएचडीहरू जागिरे भइरहेछन्, होइन?
उम्, उम्,
रिसर्चरहरू पनि जागिरे भइरहेछन्।
उम्,
उनीहरूले समग्र रूपमा शिक्षाका नयाँ पहलुहरूलाई, आयामहरूलाई टेस्ट गरिराख्ने हो भने, होइन, अनि मात्रै शिक्षाको सोपानतिर अघि बढ्छ, होइन?
उम्, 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 बढ्छ। उम्,
नत्र भने शिक्षाको साक्षरतातिर डोमिनेसन हुने, डिमोसन हुने निश्चित छ।
अहिले यो किताबहरू पढ्ने कुरा होइन, अनि व्यवहारिक शिक्षाकै कुरा गर्दा पनि अहिले त विषयवस्तुहरू पनि विभिन्न राखेर फेरि त्यतातिर लगेर जसरी जोडेर भए पनि आइराखेका छन् नि, नयाँ अवधारणा प्र्याक्टिस गर्ने भनेर होइन, मन्टेसोरी कन्सेप्टहरू धेरै कुरा आएका छन् नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर। यो भनेको के हो भने कोसिसहरू हुन्, कोसिसहरू हुन्, शिक्षामा गरिएका प्रयोगहरू, र ती अत्यन्त सान्दर्भिक छन्।
उम्, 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 उम्,
कोसिस त काफी भएको छ नि, तर कोसिसले जुन रिजल्ट ल्यायो नि, रिजल्टलाई इम्प्लाइ गर्ने अथवा रिजल्टलाई हामीले प्रयोगमा ल्याउने बेलामा हामी चुकेको छौँ क्या।
उम्, त्यो भएको छ। उम्, उम्, काफी भएको छ।
कोसिस त काफी भएका छन् नि, काफी भएका छन् एकदमै।
अँ,
प्लेटोको पालादेखि अहिलेसम्म, सक्रेटसको पालादेखि अहिलेसम्म कोसिस भएर राम्रा नतिजा पनि आइरहेछन्, तर त्यो राम्रो नतिजालाई राम्रो ढङ्गले प्रयोगमा ल्याउन सकिएको छैन, होइन?
खुसी चाहिँ भइरहेछ। उम्, उहुँ, उम्,
आम नागरिकले त्यसलाई, आम विश्व नागरिकले त्यसलाई प्रयोग गरेको हुनु पर्यो, त्यसबाट नतिजा आउनु पर्यो। रिजल्ट ओरिएन्टेड एटेम्प्ट है भएको छैन, अटेम्प्ट भएको छैन।
उम्, उम्। यसको लागि यहाँको चाहिँ अनुसन्धान बाहेक हुन्छ नि, रिजल्टतिर जाने कुनै त्यस्तो योजना छ, यस्तो चाहिँ गर्छु भन्ने खालको सोच्नु भएको छ?
हामी कोसिसरत छौँ अहिले। अब त्यो कुनै एउटा निश्चित लेभलको रिजल्ट नआइकन हामी के गर्दैछौँ भनेर मैले सबै कुरा बताउनु व्यर्थ हुन्छ, होइन?
भन। उम्, उम्।
म आफैलाई प्रचार मन पनि पर्दैन, होइन?
भनेको हजुर अनुसन्धानकै फेजमा हुनुहुन्छ।
एकदम एकदम एकदमै हाम्रो समूहले जे होस् यो क्षेत्रमा काम गर्दैछ र हामी प्रयोगधर्मी शिक्षा र त्यो प्रणाली, त्यसका पद्धति को खोजीमा छौँ, हामी निरन्तर लागिरहेका छौँ, हामी निरन्तर लागिरहेका छौँ।
उम्, हजुर। उम्। अब अलिकति हजुरको कन्सल्टेन्सीतिर आउँछु होइन, विश्व भाषा, विश्वका धेरै कुराहरू, विश्वमा मुलुकमा जाने कुरा, आइल्सका कुराहरू, अहिले धेरै विद्यार्थीहरू त्यतातिर आकृष्ट छन्, यो खास के को लागि हो, यो किन जरुरी छ, अलिकति यसको कुरा गर्छु सर।
हजुर हजुर। यसलाई यो किन जरुरी छ भनेर भन्ने हामीले हेर्दाखेरि पहिलो कुरा त शिक्षामा ल मानिलिउँ विश्वमा 210 मुलुकहरू छन् भने 210 मुलुकमा हाम्रो शिक्षाको स्तर नाप्दाखेरि हामी कहाँ छौँ?
उम्, उम्, उम्,
कि हामी रोल नम्बर 1 मा त होइनौँ, हामी एकदमै विकसित छैनौँ, तर हामी एकदम पुछारमा पनि छैनौँ, होइन?
उहुँ, उम्, हजुर।
एकदम अल्पविकसित पनि होइनौँ हामी।
उम्,
हाम्रो मुलुकमा हामीलाई पुग्दो विकास हामीलाई भइ नै राखेको छ, होइन?
उम्, उम्,
त्यस कारण हामी बिचमा कतै छौँ होला, होइन? हाम्रो ऱ्याङ्किङ बिचमा कतै हुन्छ होला।
उम्,
अब युएनडिपीले जुन वार्षिक प्रतिवेदन, एचडिआईको प्रतिवेदन चाहिँ बनाउँछ, त्यसमा हामी कहिले 155 हुन्छौँ, कहिले 153 हुन्छौँ, कहिले 150को हाराहारीमा आएको हुन्छौँ।
उम्,
भनेपछि झन्डै 180देखि 90 मुलुकसम्म युनाइटेड नेसन्सका त्यति मुलुकलाई लिएर अनुसन्धान गर्दाखेरि युएनडिपीले हामीलाई 155, 153, 150मा कतै पाउँछ भने हामीभन्दा एकदमै कमजोर पनि 20-25वटा मुलुकहरू अझै छन्, होइन?
उम्, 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 उम्।
जसलाई हामी प्रेरणाको बिन्दु बन्न सक्छौँ, स्रोत बन्न सक्छौँ, होइन?
स्रोत मान्छौँ हो। उम्, उम्,
भने हामीभन्दा चाहिँ झन्डै 150 मुलुकहरू चाहिँ सम्पन्न छन्, बढी सम्पन्न छन्, जसबाट हामीले प्रेरित हुनुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ।
उम्, उहुँ, उम्,
त्यसकारण हाम्रो शिक्षा पनि त्यतै कतै छ बिचमा, होइन?
उम्, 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 उम्,
बिचमा हल्लिराखेको छ हाम्रो शिक्षा, होइन? प्रगति गर्ने क्रममा छ, काफी धेरै काम भइरहेको छ।
उम्,
जङ्गबहादुरको पालादेखि स्कुल खुलेर 1990मा विक्रम सम्वतमा पहिलो एसएलसी ब्याच तयार भएर, होइन, अहिले 2075सम्म आइपुग्दाखेरि त्यतिखेर एउटा स्कुल एउटा कलेज थियो, त्रिचन्द्र कलेज, एउटा दरबार हाई स्कुल थियो भने, होइन, अहिले चाहिँ हामीसँग 11वटा विश्वविद्यालयहरू छन् यो 85 वर्षको बिचमा भने होइन, हामीले धेरै ठुलो प्रगति गरेको हो साउथ एसियामा।
उम्, उम्, बिचमा। उम्,
त्यो प्रगतिलाई कम आँक्न मिल्दैन।
हजुर, भाषाको कुरा अघि भाषाविद हुनुहुन्छ होइन, त्यसपछि हामीले विवेकका कुरा गरेर मान्छेको मानसिकता, मान्छेको प्रयोगसँग लगेर पनि यो कुरालाई जोड्यौँ होइन, भाषाले चाहिँ यसमा कस्तो भूमिका खेल्छ?
हजुर, भाषाविद भनेर म एकदम विद भनेको विद्वान हो र म विद्वान होइन, म सिकारु हुँ, किनभने मैले ठुला ठुला युगान्तकारी रिसर्च गरिसकेको छैन होइन।
हजुर, अह, हजुर, भाषा र मान्छेका मानसिकता। हजुर,
भाषाविद म कसलाई मान्छु भने हिजो अस्ति यही हप्ता बालकृष्णजीको चाहिँ देहान्त भयो विराटनगरमा होइन, प्रोफेसर बालकृष्ण होइन, उहाँ भाषाविद हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर,
उहाँले सच्चा अर्थमा नेपालको भाषाहरूको रिसर्च गर्नुभएको थियो होइन, खस भाषा खस जातिहरूको रिसर्च गर्नुभएको थियो। अनि उहाँहरू हामीभन्दाको अग्रज पुस्ता चाहिँ भाषाविद हो, हामी त सिकारु हौँ होइन, सिक्ने क्रममा छौँ।
भाषा र मान्छेको मानसिकता कसरी सम्बन्धित हुन्छ सर?
भाषा र मान्छेको मानसिकतामा के ऊ छ र? छैन खासै होइन, छैन होइन।
खासै छैन है।
त्यो मान्छेको मानसिकता खास गरी होइन, मान्छेको मानसिकता चाहिँ शिक्षाले परिवर्तन गर्नुपर्ने हो, तर शिक्षालाई कोज्याइएको छ होइन।
भाषा एउटा माध्यम मात्रै हो।
त्यसकारण शिक्षाले मान्छेको मानसिकतालाई परिवर्तन गर्नुपर्नेमा शिक्षालाई नै प्यारालाइज गरिएकोले होइन चाहिँ मान्छेको मानसिकता माथि आजकल कसैको पनि अङ्कुश छैन, त्यो त्यसलाई कन्ट्रोल गर्न सक्ने अहिलेसम्म कुनै फोर्स छैन।
त्यो परिवर्तित हुन सकेन।
मान्छे हेर्दाखेरि सुकिलो मुकिलो देखिन्छ होइन, डिग्रीले विद्वान देखिन्छ होइन, व्यवहार भने उसको जन्तुको जस्तो छ, क्रूर होइन।
देखिन्छ हो। हजुर,
त्यस कारण चाहिँ मानसिकता र भाषा, मानसिकता र शिक्षाको गोरु बेचेको पनि साइनो छैन अहिलेको समाजमा।
साइनो छैन। त्यो हुनु पर्थ्यो।
हुनुपर्थ्यो। शिक्षाको पहिलो अभिष्ट नै करुणा हो। तपाईँ शिक्षित भएर दयावान हुन सक्नु भएन, दयाशील हुन सक्नु भएन, करुणाशील हुन सक्नु भएन, शिक्षाको के प्रयोजन? के प्रयोजन?
त्यो पनि हामीले आदर्शको रूपमा भन्दा आफै प्रयोग गरेर बुझ्नु पर्यो व्यक्तिले।
प्रयोग गरेर आदर्श त प्लेटोको पालामा थियो नि होइन, होइन त्यो अब पनि हामीले आदर्श भनिरहने हो होइन, एकदम त्यो बेकारको कुरा हो।
प्लेटोको पालामा थियो। हामीले समाजमा एउटा बालकले कुनै भाषाको प्रयोग गर्यो मानौँ होइन, कुनै किसिमको, हामीले त्यसलाई यो छाडा भयो अथवा यो प्रयोग नगर भनेर भन्यौँ भने त्यसलाई के भन्नुहुन्छ?
हजुर, कोही माथि पनि त्यस्तो रोकटोक लगाउन पाइँदैन, सबै सिकिरहेका हुन्छन्, बालक त सिकिरहेको हुन्छ, बालबालिकाहरू सिकिरहेका हुन्छन्। त्यसमा कुनै सफा शब्द आउलान्, जनजिब्रोका कुनै फोहोर शब्द अर्थ लाग्ने ऊ लाग्लान् होइन हामीलाई, तर त्यो उसको ऊ सिकाइको क्रममा हुन्छ।
हामीलाई सफा लाग्लान्, हामीलाई फोहोर लाग्लान् होइन, हाम्रो कुरा भयो त्यो।
संसारमा केही पनि चिज फोहोर हुँदैन, संसारमा केही पनि चिज सफा हुँदैन, त्यो सिर्फ हाम्रो दृष्टिकोण हो होइन।
सफा हुँदैन।
हाम्रो दृष्टिकोणले त्यसलाई सफा वा फोहोर करार दिन्छ होइन, बनाउँछ होइन।
बनाउँछ।
त्यसकारण बालबालिकाले सबै कुरालाई सिकेको राम्रो, तर उनीहरूकै विवेकले त्यो यो चिज चाहिँ फोहोर रहेछ यसलाई कम प्रयोग गरौँ र यो चिज चाहिँ सफा रहेछ यसलाई बढी प्रयोग गरौँ भन्ने उनीहरूले नै आफ्नै सिकाइबाट बुझुन्, हाम्रो इम्प्लिकेसनबाट होइन अथवा हाम्रो इम्पोजिसनबाट होइन, हामीले इम्पोज गरेर होइन,
दृश्य होइन। फेरि सामाजिक हुने बाहनामा नै उनीहरूले त्यो फोहोर र सफाको परिभाषा गर्न थाल्यो भने फेरि
आफै बुझ्छन्। होइन, त्यो आफै उनीहरूले बुझ्छन्। त्यो अहिलेसम्म खास गरी शिक्षाको सिद्धान्तले त्यही भन्छ, शिक्षाको प्राकृतिक सिद्धान्तले त्यही भन्छ कि बालबालिकालाई हामीले सिकाएर होइन कि उनीहरूले आफै सिकेर जानुन्। अहिलेसम्म चाहिँ हामी उनीहरूलाई सिकाउने, हामी उनीहरूलाई इम्पोज गर्ने क्रममा छौँ। त्यस कारण उनीहरू जान्नुपर्ने कुरा कम जानिरहेका छन् र नजान्नुपर्ने कुरा बढी जानिरहेका छन्।
हजुरले यो अन्वेषण गर्दाखेरि शिक्षा क्षेत्रमा पनि काम गर्नुभयो अथवा
गरेँ, मैले प्रशस्तै काम गरेँ।
कस्ता कस्ता काम गर्नुभयो सर? पढाउने गर्नुभयो, पढाउनु भयो?
म आधिकारिक रूपमा म पढाउने कुनै पनि संस्थासँग आबद्ध भइनँ, किनभने त्यो मेरो विद्रोही भावना सानैदेखि थियो होइन।
आबद्ध भएन। हजुर हजुर, क्षेत्र भएन।
त्यो सम्भवतः मैले अघिल्लो जुनीदेखि नै कसम खाएको थिएँ होला होइन कि म यी कुनैसँग आबद्ध हुन्न होइन।
हजुर,
आबद्ध भयो भने त म बाँधिन्छु, मेरो हात, म यति स्वतन्त्र हिसाबले कसरी बोल्न सक्छु।
बाँधिन्छु, त्यतैतिर लाग्नुपर्छ फेरि। हजुर, लगानी गर्नुभयो शिक्षामा?
शिक्षामा मैले काफी लगानी गरेँ है, जति कमाएँ मैले शिक्षामा लगानी गरेँ।
हजुर,
म अहिले पनि राम्रो शिक्षा, गुणस्तरीय शिक्षाको परिकल्पना गर्छु र बरु म एक छाक खान्न होइन, बरु म पुरानो कोट लगाउँछु छोराले भने जस्तै होइन, तर चाहिँ म राम्रा राम्रा पुस्तक किन्छु, मेरो इन्कमको ठुलो हिस्सा म शिक्षामा खर्च गर्छु होइन।
हजुर, त्यसले दिएको नतिजाको एउटा उदाहरण। हजुर हजुर,
आफूलाई बढी साक्षर तुल्याउन, आफूलाई बढी सचेत तुल्याउन म मेरो पुरै सम्पत्ति, मेरो भाग चाहिँ पुरै लगाउनु परे पनि लगाइदिन्छु है त।
त्यसले दिएको एउटा उदाहरण छ सर कुनै? भनौँ न, अन्तिममा सोध्छु, त्यसले जो लगानी गर्नुभयो होइन, धेरै वर्ष आफूले बिताउनु भयो, आहा यो त भयो त, यसो गऱ्यो भने हुँदो रहेछ भन्ने खालको उदाहरण कुनै?
हजुर, म प्रयोग गरिरहन्छु शिक्षामा है त।
हजुर,
म तपाईँलाई एउटा उदाहरण दिन्छु है त।
हजुर,
हाम्रो परिवारमा हामीले अपनाएको छोरी नुवाकोटको तामाङ परिवारको छोरी होइन।
उदाहरण, हजुर। हजुर, हजुर, हो।
बाहिरबाट हेर्दाखेरि ऊ हाम्रो डोमेस्टिक हेल्पर जस्तो देखिन्छन् होइन। उनको हाम्रो परिवारमा आगमन पनि त्यसरी नै भएको थियो होइन। तर मैले ऊ भुइँ मान्छेको लेभलमा थिइन् होइन, भनौँ मतलब मुस्किलले 3 कक्षा होइन, 16-17 वर्षको उमेरमा हाम्रो परिवारमा टेकेकी होइन, हाम्रो परिवारमा उनको पदार्पण। अब ऊमाथि यदि मैले शैक्षिक प्रयोग गरेँ भने ऊ कतिसम्म कस्तो मान्छे बन्न सक्छिन् होली भनेर म अहिलेसम्म बितेको 7-8 वर्षदेखि त्यो अन्वेषण गरिरहेको छु होइन।
बन्न सक्छिन्। गरिरहनु भएको छ। अँ, अँ, अहँ,
ऊ मेरो प्रयोग हो होइन, रबिना मेरो प्रयोगको एउटा अंश हुन्, मूल पाटो हुन् होइन। यदि रबिना सफल भइन् भने म उनको पुरै वर्गलाई विदिन 10 वर्ष होइन पुरै वर्गलाई नै शिक्षित पारिदिन सक्छु, त्यो हिम्मत मसँग छ
अरू पनि सफल हुन्छन्। अँ, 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 सक्छु। हजुर, एउटा मान्छेको सफलतासँगै।
होइन।
अँ,
रबिनालाई मैले 3 कक्षादेखि स्कुलका सबै पाठ्यक्रमबाट अनौपचारिक हिसाबले आफैले बेलुकी सुत्नुभन्दा अगाडि 1-2 घन्टा मेहनत गराएर गरेर आफू सँगसँगै बसेर पढाएर अहिले ऊ बिएको सेकेन्ड इयरमा अध्ययनरत छिन्।
भनेपछि त्यो बेला हरेक कुरा उसलाई संस्कार दिनेदेखि हरेक कुराहरू।
मेरो प्रयोग जारी छ। म उनलाई मास्टर्सको दोस्रो वर्षसम्म आफैले फी तिरेर आफैले लगानी गरेर होइन चाहिँ म उनलाई हुर्काइराखेको छु होइन।
हजुर, त्यो त साक्षरताको पाटो भयो, शिक्षाको पाटोमा पनि त्यति नै प्रयोग गर्नु पर्यो नि, होइन?
शिक्षा त्यति नै एकदम होइन।
किनकि उसको संस्कार
त्यसलाई जुन दिन हामी इम्प्लिमेन्ट गर्छौँ नि होइन, एउटा वर्गको निम्ति होइन, अनि वादी रहने छैनन्, चेपाङ रहने छैनन् होइन, कोही पनि हरुवा चरुवा कोही पनि रहने छैनन् नेपाली समाजमा।
छैनन् एकदम। त्यो सबै हराउँछ।
हामी उनीहरूलाई शिक्षित पार्न सक्छौँ।
हजुर।
वर्गविहीन समाज बन्दुकबाट अथवा अरू प्रयोगबाट दर्जनौँ तरिकाले वर्गविहीन समाज बनाउने परिकल्पना गरिएको छ। म चाहिँ सार्थक शिक्षा को प्रयोगबाट वर्गविहीन समाज बनाउन सकिन्छ भन्ने धारणा राख्छु।
हुन्छ सर, व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, विचारहरू राखिदिनु भयो, धेरै आभार व्यक्त गर्छु, धन्यवाद।
हजुर हजुर, मेरो लागि शिक्षा जहिले पनि प्रयोग हो होइन।
हजुर।
अब म अरू धेरै प्रचारित र प्रख्यात व्यक्तित्वहरू जस्तो कोही पनि होइन, मेरो कुनै त्यस्तो परिचय छैन होइन।
अँ, अँ।
तर म त्यस्तो हुनुपर्छ भन्ने जरुरी पनि ठान्दिनँ।
पनि ठान्दिनँ। हजुर।
म एकदमै लो प्रोफाइलमा काम गरिरहेको छु र मलाई लो प्रोफाइलमा रहँदा एकदम खुसी लाग्छ होइन।
पक्कै पनि होइन, त्यो महत्त्वाकाङ्क्षी छ।
म कुनै पनि औपचारिकताको विरोधी छु होइन। पदीय हिसाबले सबभन्दा ठुलो मर्यादाक्रमको व्यक्तिदेखि भुइँ मान्छेसम्म होइन, कसैको पनि कुनै खाले औपचारिकताको विरोधी छु र म त्यस्तो केही चाहिँदैन। म आफूलाई मेरो समाजलाई योगदान पुर्याउन होइन म सक्षम छु, म र मेरो समूह सक्षम छ।
हजुर, हुन्छ सर, धेरै धेरै धन्यवाद।
म त्यो चाहिँ आत्मविश्वासका साथ भन्छु है।
हजुर, हजुर, हस्।
मेरो समाज सकारात्मक हिसाबले उन्मुख छ होइन, प्रगतितर्फ उन्मुख छ।
हजुर, हजुर। उहुँ, उम्, उम्,
म यो प्रति गर्व गर्छु। लामो समय 20औं वर्ष विदेशमा गुजारेर अहिले म स्वदेशमा मैले सेवा गर्न पाइरहेको छु, अन्वेषण गर्न पाइरहेको छु, अनुसन्धान गर्न पाइरहेको छु, मैले जानेका कुरालाई प्रयोगमा ल्याउन पाइरहेको छु होइन।
उम्, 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 उम्,
म यो समाज राष्ट्रप्रति कृतकृत छु।
उम्,
धन्यवाद छोरी आसमा है त, अनि सहयोगी विष्णुजी है त।
हजुर। हजुर, हजुर,
म तपाईँहरूप्रति मेरा अभिव्यक्तिलाई भनौँ न पब्लिक सामु, श्रोता सामु, दर्शक सामु होइन चाहिँ लगिदिनु लाग्नुभएकोमा अनुगृहित छु।
हजुर, अँ, हजुर, हजुर सर, हजुर, हजुर। हजुर सर।
धन्यवाद, सबैको जय होस्।
हजुर, दर्शक महानुभावहरू, सुरुमा भेट्दा औपचारिक लाग्नु भएको थियो मलाई राजु शर्मा, उहाँको पढाइ अनि अरू कुराहरू देख्दाखेरि, तर अहिले म औपचारिकता मलाई पटक्कै मन पर्दैन भनेर उहाँले भनिरहँदा त्यो मलाई एकदम साँचो लागेको छ। म उहाँलाई चिन्दै गएको छु, बुझ्दै गएको छु। यही क्रममा मैले उहाँसँग उहाँको कन्सल्टेन्सीमा गरेको कुरा हो यो। फेरि पनि साहित्य सङ्गालोलाई सब्सक्राइब गरिदिनुहोला। फेरि हामी अर्को प्रसङ्गको साथमा यो च्यानलमा आउनेछौँ। नमस्ते, तपाईँका हरेक पलहरू शुभ बितुन्।